नमस्कार। यो नमस्कार भन्दाखेरि चाहिँ हामीले दुईवटा हात जोड्ने जुन संस्कार छ, त्यो संस्कार चाहिँ कहाँबाट आएको हो, कसले सिकाएको हो भन्ने कुराहरू धेरै जनताहरूलाई थाहा छैन। यो हिन्दूको संस्कार हो भनेर पनि भ्रमहरू फैलाइएको छ। वास्तवमा दुई हात जोडेर नमस्ते गर्ने संस्कार बुद्धले सिकाएको संस्कार हो। बुद्ध धम्ममा हातका 10वटा अलग अलग मुद्राहरू हुन्छन्। एक नम्बरमा छ धम्मचक्र मुद्रा, दुई नम्बरमा छ ध्यान मुद्रा। यो जो हातको मुद्राहरू हुन्छ, यो बुद्धको धेरैजसो मूर्तिहरूमा अलग अलग हातका मुद्राहरू देख्न सकिन्छ। विशेष गरी 10वटा मात्र प्रमुख मुद्राहरू छन्, तर कसै कसैले यसलाई 12वटा पनि छन् भन्छ, 15वटा पनि छन् भन्छन्, 32वटा छ भन्ने पनि कता कता सुनिन्छ। तर प्रमुख रूपले चाहिँ धेरैजसो ठाउँहरूमा बुद्धका 10वटा हातका मुद्राहरू देखिन्छ। र पुरानो बुद्धका मूर्तिहरू जो जमिन मुनिबाट भेटिन्छ, त्यो पुरानो मूर्तिहरूमा पनि 10वटा नै हातका मुद्राहरू भएका मूर्तिहरू भेटिन्छ। र आजको दिनमा जो मूर्तिहरू हिन्दूको मन्दिरमा गएर तपाईहरुले त्यो मूर्तिहरू हेर्नुभयो भने र 10वटा यो बुद्ध धर्मका 10वटा मुद्राहरू छन्, त्यो मुद्रासँग मिल्दोजुल्दो हातको जुन मुद्राहरू छ भने त्यो चाहिँ बुद्धिस्टहरूको मूर्ति हो भनेर पनि चिन्न सकिन्छ। जस्तै यहाँ मैले जुन फोटोमा देखाएको छु, यहाँ चाहिँ बुद्धको ध्यान मुद्रामा भएको हातको मुद्रा हेरेर पनि थाहा हुन्छ कि यो बुद्धको मूर्ति हो भन्ने कुरा। र कलोटी मारेर बसेको त्यो जुन तरिका छ त्यो पनि बुद्धकै तरिका हो। यहाँ चाहिँ यो बुद्धको अनुहारलाई त विधर्मीहरूले चाहिँ तोडेका छन्। अब बुद्धलाई नफरत गर्नेहरूले कतिसम्मको चाहिँ रिस होला त बुद्धसँग, मूर्ति पनि तोड्ने, अनुहार पनि बिगारिदिने भनेपछि। यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ पनि आधा शरीर नै त्यहाँ छैन, बुद्धको ध्यान मुद्रामा बसेको मूर्ति छ त्यहाँ। अब कुनै कुनै ठाउँमा चाहिँ अब बुद्धकै मूर्तिलाई पूजा गरेर अलग अलग नामहरू, देवी देवताको नामहरू दिएर पूजा गर्छन् पाखण्डीहरूले। अनि बुद्धका हातका मुद्राहरूमा जुन मैले नमस्ते भनेको थिएँ त्यो पनि एउटा मुद्राहरूमध्येको एउटा मुद्रा हो कि। र मैले दोस्रो मुद्रा ध्यान मुद्रा त देखाइसकेको थिएँ। अब तेस्रो मुद्रा छ भूमि स्पर्श मुद्रा। यो पनि बुद्धको मूर्तिहरूमा देख्न सकिन्छ। र यस्तो देब्रे हात चाहिँ खुट्टामाथि अनि दाहिने हात चाहिँ तल जमिनतिर गएको छ भने चाहिँ त्यो चाहिँ भूमि स्पर्श मुद्रा है। अनि यो चाहिँ बुद्धिस्टहरूको मूर्ति रहेछ भन्ने कुरा त्यहाँबाट पनि बुझिन्छ। अनि अर्को छ वरद मुद्रा, त्यसपछि करण मुद्रा। यो मुद्राहरूको आफ्नै आफ्नै अलग अलग कथाहरू छन्, अलग अलग चाहिँ यसको शिक्षाहरू छन्। यो मूर्तिहरूले चाहिँ हरेक बुद्धिस्टहरूको मूर्तिले शिक्षा दिन्छ के। मैले अघिल्लो भिडियोमा पनि बताइसकेको थिएँ, बुद्धिस्टहरूले मूर्ति त बनाउँछन् तर पूजा गर्नको लागि होइन कि जनतालाई कथा सुनाएर त्यो मूर्ति देखाएर कथा सुनाउने अनि त्यो कथाको माध्यमबाट चाहिँ जनताहरूलाई शिक्षा प्रदान गर्ने त्यस्तो प्रचलन थियो कि। अनि छैठौँ नम्बरमा छ वज्र मुद्रा, सातौँ नम्बरमा छ वितर्क मुद्रा। यो जुन मेरो वितर्क नाम पनि तपाईहरुले देख्न सक्नुहुन्छ हैन, यो चाहिँ एउटा सिम्बल हो के, यो शिक्षाको ज्ञानको एउटा सिम्बल हो। अनि वितर्क भनेको चाहिँ तर्क वितर्क गर्ने, हरेक कुराको बहस गर्ने, छलफल गर्ने अनि एउटा राम्रो निष्कर्ष निकाल्ने भन्ने चाहिँ यसले अर्थ लाग्दछ। त्यसै गरी आठौँ नम्बरमा छ अभय मुद्रा। यो मुद्रासँग पनि एउटा कथा छ बुद्धिस्टहरूमा। कस्तो छ भने एकपटक बुद्धको समूहलाई चाहिँ एउटा पागल हात्तीले आएर चाहिँ आक्रमण गर्छ के। अनि सबै मान्छेहरू डराएर भाग्छन्, चिच्याउँछन्, कराउँछन्। अनि बुद्धलाई पनि डर त लाग्छ, तर उहाँले चाहिँ डरलाई चाहिँ कसरी नियन्त्रण गर्ने, आफूलाई कसरी चाहिँ नियन्त्रण गर्ने भन्ने कुराहरू चाहिँ धेरै तपस्या गरेर सिकेको हुनाले उहाँले चाहिँ अलिकति शान्त भएर अनि आफ्नो डरलाई चाहिँ लुकाएर अनि हातलाई चाहिँ अगाडि गरेर अनि त्यो हात्तीलाई चाहिँ शान्त बनाउने चाहिँ कोसिस गर्नुहुन्छ। त्यसपछि त्यो हात्ती पनि त डराएको थियो होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो हात्ती पनि शान्त भयो भन्ने एउटा बुद्धिस्टहरूको कथा छ। हो, यस्तै कथाहरूलाई सुनाउनको लागि पनि यस्तै खाले मूर्तिहरू चाहिँ बुद्धिस्टहरूले बनाएका थिए। त्यही भएर अभय भनेको चाहिँ भय नभएको, डरको विपरीत शब्द अभय। अनि 9 नम्बरको मुद्रा छ उत्तर बोधि मुद्रा। अनि 10 नम्बरमा जुन मुद्रा छ त्यसलाई भनिन्छ अञ्जली मुद्रा र नमस्कार मुद्रा पनि भनिन्छ। र यही नमस्कार मुद्रा नै हामीले प्रणाम गर्ने, नमस्कार गर्ने, दुई हात जोडेर नमस्कार गर्ने जुन संस्कार छ यो बुद्धले नै सिकाएको संस्कार हो भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। भनेपछि दुई हात जोडेर नमस्ते गर्नेहरू त सबै बुद्धिस्ट रहेछ नि त। कि त आफूले आफूलाई बुद्धिस्ट होइन भन्ने हो भने चाहिँ दुई हात जोडेर नमस्ते गर्न छोड्नु पर्यो। फेरि यदि दुई हात जोडेर नमस्ते गर्ने हो भने त फेरि तपाईँहरू त बुद्धिस्ट रहेछ भन्ने प्रमाणित हुन्छ। र यसले चाहिँ के जनाउँछ भने भेद हुँदा मात्र नभएर कि कसैलाई सम्मान व्यक्त गर्नको लागि पनि अब मूर्तिहरूको अगाडि पनि मान्छेहरूले दुई हात जोडेर प्रणाम गर्छन् नि त, त्यो भनेको एउटा सम्मान व्यक्त गरेको हो कि। अनि यो सम्मान व्यक्त गर्दाखेरि चाहिँ शिर निहुराउने अनि दुई हात जोड्ने, यो भनेको बुद्धिस्टहरूको संस्कार हो। हिन्दूले त कपी गरेको, चोरेको मात्रै हो। हिन्दू भनेको त के हो र? यो सबै बुद्धको चिजहरूलाई, बुद्धिस्टहरूको चिजलाई कब्जा गर्ने, चोर्ने अनि मेरो मेरो भन्ने, घमण्ड गर्ने, त्यो त हो नि हिन्दू भनेको त। हिन्दू धर्म नै त्यसरी जन्मेको त हो नि, हैन? जस्तै तपाईँले इक्जाममा परीक्षा दिन जानुभयो, तपाईँलाई केही थाहा भएन, तपाईँसँग कुनै जवाफ नै छैन, तर तपाईँले यताउति हेर्नुभयो, साथीभाइको चोर्नुभयो, कपी गर्नुभयो, लेख्नुभयो अनि इक्जाममा तपाईँ पास हुनुभयो। पास भएपछि चाहिँ म पास भएँ भनेर तपाईँले छाती ठोक्नुभयो, घमण्ड गर्नुभयो। त्यस्तै हो कि यो पनि बुद्धिस्टहरूको नमस्कार गर्ने शैलीलाई चोरेर अनि हाम्रो हिन्दू संस्कार यस्तो राम्रो छ, उस्तो छ, उस्तो छ भन्ने घमण्ड गर्ने। अस्ति कोरोना आउँदाखेरि के प्रचार गरे बाहुनहरूले भने हाम्रो हिन्दू संस्कार यस्तो राम्रो छ, टाढैबाट नमस्कार गर्ने, हात नजोड्ने, हग नगर्ने, यस्तो वैज्ञानिक संस्कार छ हाम्रो भनेर चाहिँ प्रचार गरेका थिए कि। तर यो संस्कार त बुद्धले सिकाएको संस्कार हो, हिन्दुको त होइन। यदि हिन्दुको हो भने त कहाँ छ त यसको प्रमाण? के ब्रह्माले सिकाएको प्रमाण छ कतै? शिवले सिकाएको प्रमाण छ कतै? विष्णुले, रामले, कृष्णले दुई हात जोडेर अनि यसरी नमस्कार गर्नुपर्छ भनेर कतै सिकाएको छ त? छैन नि त। हुन त रामले, कृष्णले पनि कता कता नमस्ते गरेका चित्रहरू देखिन्छ फेसबुकतिर यताउति, होइन? तर त्यो भनेको बुद्धिस्टहरूकै मूर्तिलाई नक्कल गरेर, कपी गरेर बनाएको चित्रहरू त हो नि त्यो काल्पनिक पात्रहरूको, होइन? बुद्धको त प्रमाणहरू यसरी भेटिन्छ, 2300-2400 अगाडिका मूर्तिहरू भेटिन्छ, बुद्धका मूर्तिहरू, त्यसमा नमस्ते गरेको मूर्तिहरू भेटिन्छ। भनेपछि यो संस्कार त ओरिजिनल बुद्धिस्टहरूको रहेछ नि त। हरेक देशहरूमा अब आफ्नो आफ्नो संस्कार हुन्छ, आफ्नो आफ्नो धर्म अनुसारको, समुदाय अनुसारको अलग अलग संस्कारहरू हुन्छ। तर यदि तपाईँ नेपालबाट चाइना जानुभयो भने त्यहाँ गएर तपाईँले निहाओ भन्नुपर्छ, उनीहरूको संस्कार अनुसार प्रणाम गर्नुपर्छ, टाउको झुकाउनुपर्छ। अनि तपाईँ चाहिँ कोरिया जानुभयो भने आन्यहासियो भन्नुपर्छ, जापान जानुभयो भने कोन्निचिवा भन्नुपर्छ, अनि मुस्लिम देशहरूमा जानुभयो भने अस्सलाम वालेकुम भन्नुपर्छ, हैन, वालेकुम सलाम भन्नुपर्छ। अनि अमेरिका, युकेतिर गयो भने चाहिँ हाई हेलो भन्नु पर्यो, ह्यान्डसेक गर्नु पर्यो, अलि नजिकको मान्छे छ भने हग गर्नु पर्यो, अनि अलिकति गाला जोडे जस्तो गर्ने। त्यो भनेको अलग अलग मान्छेहरूको, अलग अलग देशको, अलग अलग समुदायको अलग अलग संस्कारहरू हुन्छ। तर एउटा देशबाट गएको मान्छेले अर्को देशमा गएर चाहिँ त्यहाँकै देशको संस्कारहरूलाई अपनाउँछ। जस्तै तपाईँ चाइना जानुभयो भने चाइनाको मान्छेहरूले तपाईँलाई नमस्ते गर्छ त? तपाईँले चाहिँ सबै चाइनाको मानिसहरूलाई दुई हात जोडेर नमस्ते नमस्ते गर्दै हिँड्यो भने फर्काउँछ त उनीहरूले? अनि मुस्लिम देशहरूमा गएर चाहिँ नमस्ते भन्ने, दुई हात जोड्ने गऱ्यो भने चाहिँ के उनीहरूले फर्काउँछ त? कसै कसैले त फर्काउला, चिने जानेको अथवा अलिकति फ्रेन्डली मान्छेहरूले, तर सबैले गर्छ त? गर्दैन नि त। त्यस्तै जस्तो यो दुई हात जोडेर नमस्कार गर्ने जुन संस्कार छ त्यो पनि बाहुनहरूले विदेशबाट लिएर आएको होइन नि त। किनभने उनीहरूले त इरानबाट आएको भनेर त उनीहरू आफै इतिहास लेखेको छ नि त। इरानबाट भारत आएको, भारतबाट नेपाल आएको, अनि यहाँ आइसकेपछि उनीहरूले इरानको संस्कार लिएर यहाँ स्थापित गरेको होइन कि हाम्रो संस्कारलाई चाहिँ उनीहरूले अपनाएको, हाम्रो संस्कारलाई उनीहरूले अपनाएर चाहिँ पछि अहिलेको समयमा चाहिँ हाम्रो हो कि कसको हो भन्ने कुरा चाहिँ हामीले भुल्यौँ। भुलिसकेपछि बाहुनहरूले हाम्रो हाम्रो भन्यो, भनेपछि हाम्रो मूलवासी समुदायले चाहिँ ओहो यो त बाहुनको पो रहेछ भनेर सोच्न थाले। अनि त्यसपछि फेरि अब नमस्ते गर्नु पनि हुँदैन भनेर कसै कसैले पनि भन्छन्, फेरि दुई हात जोड्नु हुँदैन भन्छन् कसै कसैले, फेरि यो त हिन्दूको संस्कार र बाहुनको संस्कार हो भन्छन् फेरि। किन भन्दाखेरि उनीहरूले आफ्नो इतिहास बुझेका छैनन्। आफ्नो इतिहास नबुझ्नुको अर्थ के हो? बुद्धको इतिहास नबुझ्नु। बुद्धको इतिहास नबुझ्नुको अर्थ के हो? आफ्नो इतिहास नबुझ्नु। नेपालको मूलवासीहरूले यदि बुद्धको इतिहासलाई बुझेका छैनन् भने उनीहरूले आफ्नो इतिहास पनि बुझ्न सक्दैनन् र आफ्नो इतिहास उनीहरूले बुझेका छैनन् भन्नुको अर्थ नै उनीहरूले बुद्धको इतिहास बुझेका छैनन्। कसै कसैले चाहिँ हामी बुद्धिस्ट होइन भनेर भन्छन् है। किन भन्छन् भने उनीहरूले आफै बुद्धको इतिहास चाहिँ खोजेका छैनन्, तर बाहुनहरूले जुन किताबहरूमा लेखेको छ, स्कुलको किताबहरूमा लेखिदिएको छ बुद्धको इतिहासलाई, जुन चाहिँ रातको समयमा बुद्ध घरबाट निस्केर गए, राजदरबार छोडेर गए भन्ने जुन फेक इतिहास लेखेका छन् बाहुनहरूले, स्कुलमा पढाउँछन् झुटो इतिहास, अनि त्यसैलाई चाहिँ अब साँच्चै होला, त्यही सत्य होला भनेर चाहिँ जनताहरूले पनि त्यसैलाई सत्य भनेर मान्छन्। आफै रिसर्च चाहिँ गर्दैनन् के। आफै रिसर्च गर्ने भनेको के हो? अहिलेको जमानामा के आएको छ भने भारतको मूलवासीहरू निस्केका छन्, पढे लेखेका मूलवासीहरू, उनीहरूले चाहिँ आर्कियोलोजीको अध्ययन गर्छन्। आर्कियोलोजी भनेको पुरातात्विक प्रमाण, पहिलाको जमानामा लेखिएका शिलालेखहरूमा के के लेखिएको छ, बुद्धको मूर्तिहरू कहाँ कहाँ भेटिएको छ, कस्तो कस्तो ठाउँमा भेटिएको छ, मूलवासीहरूको बुद्धिस्ट विहारहरू, विश्वविद्यालयहरू कहाँ कहाँ थियो, सबै अहिले त खुडाइ गरेर निस्केको छ नि त।
तर हाम्रो नेपालमा के छ भन्दाखेरि पहिले नै हामी अलग हो, बुद्ध अलग हो, बुद्धिस्ट अलग हो भनेर सोच्ने दिमागमा, अनि त्यति सोचिसकेपछि त बुद्ध के हो भन्ने बारेमा सोच्ने अनि खोज्ने भन्ने नै हुँदैन कि। अब नखोजेपछि त जान्ने कुरै भएन। फेरि जसले खोजेको हुन्छ उसले मात्र जान्छ र जसले जानेको हुन्छ उसले अरूलाई बताउँछ। त्यस्तै जस्तो भारतमा अहिले साइन्स जर्नी, रेसनल वर्ल्ड भन्ने युट्युब च्यानलहरू आएको छ, मूलवासीहरूले चलाएका युट्युब च्यानलहरू हो। त्यस्ता युट्युब च्यानलहरूबाट भिडियो हेऱ्यो भने चाहिँ मूलवासीको इतिहास के हो, हिन्दू बाहुनको इतिहास के हो भन्ने कुराहरू बल्ल थाहा हुन्छ। मैले पनि उसकै भिडियोहरू हेरेर अलिअलि जान्ने भएको छु। त्यसपछि मैले पनि अलिअलि भिडियोहरू बनाउन थालेको छु। अब तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। आउने दिनहरूमा पनि म भिडियोहरू बनाउने प्रयास गर्नेछु। आफूले जानेका बुझेका कुराहरू तपाईँहरूलाई बताउने प्रयास गर्नेछु। आजलाई यति नै, हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।